दिक्तेल बजार अनुगमन गर्दा 24,000 बढीको म्याद नाघेको उपभोग्य वस्तु बरामद गरिएको छ। असोज 7 गते दिक्तेल बजारमा अनुगमन गर्दा 24,390 रुपैयाँ बराबरको म्याद नाघेको उपभोग्य वस्तु बरामद गरी नष्ट गरिएको हो। जिल्ला प्रशासन कार्यालय, करदाता सेवा कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, जिल्ला प्रहरी कार्यालय, दिक्तेल रूपाकोट मछुवागढी नगरपालिका, खोटाङ उद्योग वाणिज्य सङ्घ लगायतको संयुक्त टोलीले अनुगमन गर्दा म्याद नाघेर अखाद्य भइसकेका उपभोग्य वस्तु बरामद गरी नष्ट गरिएको घरेलु तथा साना उद्योग कार्यालय खोटाङका सूचना अधिकारी सन्तोष भट्टराईले बताएका छन्। भट्टराईका अनुसार बिस्कुट, कोकाकोला, चिजबल, सस, चियापत्ती, मसला, मडुवा सुर्ती, दुनोट, चामल लगायतका म्याद नाघेका उपभोग्य वस्तु बरामद गरी नष्ट गरिएको हो। जिल्ला प्रशासन कार्यालय खोटाङका प्रशासकीय अधिकृत प्रभात ढकालको संयोजकत्वमा घरेलु अधिकृत भेषराज खत्री, नगरपालिकाकी अधिकृत सैटो रेखा राई, करदाता सेवा कार्यालयका नायब सुब्बा सञ्जीव राई, खोटाङ उद्योग वाणिज्य सङ्घका सचिव विनोद खड्का, जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी सहायक निरीक्षक जनक धानुक, जिल्ला प्रशासन कार्यालयका नायब सुब्बा लीला विश्वकर्मा लगायतको टोलीले उक्त वस्तु बरामद गरी नष्ट गरेको हो। अनुगमनलाई निरन्तरता दिने घरेलु तथा साना उद्योग कार्यालय खोटाङका प्रमुख भेषराज खत्रीले बताएका छन्।